यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको।
नमस्कार।
आज श्रीकृष्ण जन्माष्टमी पर्व कृष्ण भगवानको पूजा आराधना गरी संसारभर मनाइँदैछ। खास गरी आज हामी श्रीकृष्ण जन्माष्टमी मनाउनुको उद्देश्य के हो र यसले नेपाली समाजमा के सन्देश दिन खोजेको छ भन्ने विषयमा छलफल र बहस गर्दैछौँ। यसका लागि नेपाल मानव धर्म सेवा समिति राप्ती भेरी प्रभारी महात्मा चाँदना बाइजी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा।
नमस्कार।
खास गरी आज श्रीकृष्ण जन्माष्टमी पर्व मनाउनुको खास उद्देश्य के हो?
श्रीकृष्ण जन्माष्टमी मनाउनेको पर्व अर्थ हामी भगवान श्रीकृष्ण महाराज द्वापर युगमा जन्म लिनुभयो र उहाँलाई धेरै सङ्कट पनि भयो, उहाँलाई धेरै दुःख पनि भयो, तर पनि उहाँ एक दिव्य पुरुष हुनुहुन्थ्यो। दिव्य पुरुष हुनुको कारण उहाँले जेलमा जन्म लिएर पनि उहाँले मतलब अध्यात्मलाई, धर्मलाई उहाँले साथ लिनुभयो, अध्यात्मलाई उहाँले अगाडि बढाउनु भयो। त्यही कारणले पनि हामी श्रीकृष्ण जन्माष्टमी मनाउने गर्छौँ।
खास गरी श्रीकृष्ण द्वापर युगमा जन्मिनुभयो आठौँ अवतारका रूपमा।
हजुर
मामा कंसले पिता वासुदेव र माता देवकीलाई कारागारमा राख्नु भएको थियो भने त्यहाँबाट जन्मिनुभयो होइन?
हजुर हजुर।
भने त्योभन्दा अगाडि सन्तानलाई मामाले अथवा कंसले मार्नुको कारण के थियो?
त्यहाँभन्दा अगाडि मार्नुको कारण कि आठौँ पुत्रको जब जन्म हुन्छ त्यसले नै कंसलाई मार्छ भनेर यो सबै हल्ला भइसकेको थियो। त्यही कारणले कंसले आठौँ पुत्र मतलब भान्जा भनौँ, भान्जा श्रीकृष्ण महाराजलाई मार्न तयारी गरेको अवस्थामा मतलब उहाँलाई जेलमा पनि डाले, जेलमा राखे आमा बुवा दुईजनालाई नै। तर यस्तो कारागारमा राखेको थियो कहीँबाट पनि निस्किन नपाओस् भनेर। तर यस्तो भयो, जब भगवान श्रीकृष्ण महाराजको जन्म हुने समयमा सबै निदाए, जति पनि कारागारमा ड्युटी चौकीदारहरू बसे सबै निभाए। निदाउनुको कारण सबै ढोका आफै आफ खुल्यो। खुलेपछि वासुदेवले लिएर त्यो एउटा बाँसको टोकरीमा हालेर लिएर जानुभयो। र कारण त्यही थियो, कंसलाई चिन्ता थियो आठौँ पुत्रले मेरो मृत्यु गर्छ, तर मृत्यु गर्नुभन्दा पहिला, जन्मिनुभन्दा पहिले उसलाई म सक्छु भन्ने उसलाई भावना थियो। तर भगवान हुनुहुन्थ्यो, उहाँलाई मार्न सकेन। भनेको पनि छ, जाको राखे साइया मार सकेन कोही, बाल नबाका कर सके जो जग बैरी होई। दुनियाँ बैरी भए तापनि तर जो शक्तिलाई लिनुभएको छ त्यसको अगाडि कसैले पनि उसको विध्वंस गर्न सक्दैन, उसको नाश गर्न सक्दैन। त्यही कारणले पनि हामी श्रीकृष्ण जन्माष्टमी भगवान श्रीकृष्ण महाराजलाई भव्य र सभ्यताको साथमा मनाउने गर्छौँ।
खास हामीले श्रीकृष्ण जन्माष्टमी पर्व मनाउँछौँ, श्रीकृष्ण भगवानको आज जन्मदिन पनि हो होइन?
हजुर हजुर।
यसले नेपाली समाजमा दिन खोजेको सन्देश के होला?
श्रीकृष्ण महाराजले जन्म लिएको आज जन्माष्टमी पनि भन्छौँ। यो जन्माष्टमीले भगवानले जन्म लिएको र समाजलाई, नेपाली समाजलाई, नेपाली मात्रै होइन सबैलाई नै राष्ट्र अन्तर्राष्ट्रले श्रीकृष्ण जन्माष्टमी भव्य र सभ्यताको साथमा मनाउँछ। र नेपाली समाजलाई मात्रै होइन सबैलाई नै यसले एउटा अध्यात्म सत्यलाई अपनाउनु पर्छ। सत्यको अगाडि असत्यलाई चल्दैन, असत्यको केही पनि लाग्दैन भन्ने पनि एउटा हजुर हामी नेपाली समाजमा दिएको छ। र त्यसको साथमा साँच्ची नै पनि हो, जब हामीले सत्यलाई साथ दिन्छौँ, सत्यको साथ लिन्छौँ भने असत्यले कहीँ पनि विजय प्राप्त गर्न सक्दैन। त्यसैले आज भव्य र सभ्यताको साथमा झुला बनाउने, भगवानको मूर्ति बनाउने, मन्दिर बनाउने, यात्रा गर्ने, यात्रा लिएर जाने सबै जग्गामा आज भइरहेछ। अनेक मन्दिरमा श्रीकृष्ण जन्माष्टमी भगवान जन्मिनु भएको आजको दिन भव्य र सभ्यताको साथमा मनाइराख्नु भएको छ। कारण चाहिँ एउटा सत्यलाई उहाँले साथ दिनुभयो, सत्यले विजय प्राप्त गर्यो र असत्यलाई नजिक आउनु दिनु भएन। र आज समाजलाई भगवानले यही भन्न चाहन्छ, सत्यको साथ लियो, अध्यात्मको साथ लियो भने कहिल्यै पनि त्यसले पछाडि पर्नु पर्ने, उसको प्रगति उन्नति हुँदै जान्छ, जसरी आज भगवान श्री कृष्ण महाराजको भइरहेको छ। त्यसैले समाजले अध्यात्मलाई जान्नको लागि नै भगवानको शरण, भक्ति, पूजा आराधना गरिरहेको छ।
अब पौराणिक कथा अनुसार भगवान श्रीकृष्णका 16,108 गोपिनी थिए।
हजुर।
उहाँले दही मखन चोरेर खानुहुन्थ्यो भन्ने पनि कुरा आउने गर्छ।
हजुर हजुर।
खास
भगवानको 1608 पटरानी छन् भन्ने पनि हैन हामीले सुन्ने गर्छौँ, पढ्ने गर्छौँ। साँच्ची नै भनौँ भने भगवानको 1608 पटरानी थिएनन्, किनकि उहाँले अध्यात्मलाई जान्नुभएको थियो र जो पनि त्यो अध्यात्मले जसरी एउटा कि मौरी हुन्छ, मौरीले के गर्छ, त्यो फुलको रस, कुन चाहिँ फुलमा कस्तो रस छ, कति रस छ भने उसले खोजिरहेको हुन्छ। त्यस्तै भगवानको शरणमा जानको कारण 1608 पटरानी भए भन्छन्, तर यो चाहिँ विश्वास चाहिँ हुँदैन, छैन। खालि भक्तहरू नै भगवानको शरणमा जसरी मौरीले मतलब फुलमा रस खोजिरहेको हुन्छ, त्यस्तै भक्तले भगवानसँग त्यो आनन्द, त्यो अनुभूति, त्यो शान्तिलाई खोजिरहेको हुन्छन्। त्यसैले उहाँको शरणमा जति पनि ग्वाल बाल गोप गोपियाहरू उहाँको शरणगत हुनुको कारणै मलाई लाग्छ कि उहाँको पटरानी होइन, उहाँको भक्त श्रद्धालु समर्पण, जो समर्पण हुन्छ उसले अगाडि पछाडि सेवा गरिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। तर समाजमा त्यही त छ, राम्रो कुरालाई लिँदैन, नराम्रो कुरालाई समाजले अगाडि बढाउँछ।
अब राधाले श्रीकृष्ण भगवानलाई भन्नुभएको छ कि म कहाँ छु?
हजुर
श्रीकृष्ण भगवानले भन्नुहुन्छ, तिमी मेरो सासमा, धड्कनमा, तनमा, मनमा सबैतिर छौ भनेर जवाब दिनुहुन्छ। फेरि राधाले सोध्नुहुन्छ, तपाईँले माया मलाई गर्नुभयो, बिहे रुक्मिणीसँग गर्नुभयो किन भन्नुहुन्छ।
हजुर हजुर।
फेरि श्रीकृष्ण भगवानले भन्नुहुन्छ, बिहे गर्न दुईवटा हुनुपर्छ, तिम्रो म त एउटै हुँ भन्नुभएको छ।
हजुर।
खास यो भने के हो?
यस्तो हो, राधाले बिहा गरेको होइन। एक प्रकारले राधा धेरै धार्मिक थिइन्। धेरै धार्मिक हुनुको कारण राधालाई जब भगवान श्री कृष्ण महाराज जान लाग्नुभयो त्यतिखेर सबै ग्वालबाल राधा सबैलाई सम्झाउनु भयो, म जाँदैछु तर तिमीहरूले कसैले पनि नरुनु है, रोयो भने म फर्केर आउँदिन। भगवान कृष्णले त्यसो भनेपछि सबैजना रुए विदाईमा। जमुना नदीको छेउमा पुग्नुभयो भगवान, जमुना नदी बढिरहेको छ। त्यतिखेर राधालाई हेर्नुहुन्छ भगवानले, त्यहाँ पुगेपछि राधा एकदमै पछाडि छन्। राधालाई इन्तजार गर्नुहुन्छ, राधा आउनुहुन्छ, अगाडि बोलाउनुहुन्छ, आउनुहुन्छ। त राधा म जाँदैछु, तिमीलाई त खुसी लागेर सबै रुइरहेका छन्, तर तिम्रो आँखाबाट त आँसु आएको छैन। त्यसो भनेपछि राधाले यस्तो आँसु गिराउनुहुन्छ, त्यो आँसु पुरा समुद्र जमुना नदी बढेर आयो। किनकि त्यति श्रद्धाले उहाँले म रुएँ भने भगवान त आउनुहुन्न फेरि फर्केर। त्यसैले उहाँले त्यत्रो समुद्रको पानी जस्तो आँसुलाई आफैभित्र रोक्नुभयो। त्यो पनि एउटा ज्ञानको शक्ति हो, त्यो अनुभव हो। त्यसैले राधाले जब त्यति भगवानले भनेपछि राधा रुन थाले। रुइसकेपछि राधालाई भगवानले आशीर्वाद दिनुहुन्छ, हे राधा, तिम्रो भक्ति, तिम्रो श्रद्धा, तिम्रो समर्पणदेखि म खुसी छु। आजदेखि कलियुगसम्म मेरो साथमा तिम्रो पनि पूजा हुन्छ। त्यसैले राधा कृष्ण भनेर पहिला तिम्रो नाम उच्चारण हुन्छ, तब मेरो नाम लिन्छन् भनेर यसरी भगवानले सम्झाउनु भयो। र अब रुक्मिणीलाई त बिहा गर्नुभयो, त्यो पनि अब कारण धेरै छ, लामो छ, एकछिनमा त सकिँदैन रुक्मिणीको कहानी कथाहरू। भगवानले भगाएर ल्याउनु भयो रुक्मिणीलाई, तर रुक्मिणी एउटा श्रीमती थिइन्, राधा एउटा भक्त थिइन्। र भक्तको कारणले, त्यो समर्पणको कारणले राधा र कृष्णको पूजा भयो। राधा कृष्ण आत्मा हैन, जसरी भगवान शङ्कर शिव और शक्ति भन्छौँ, त्यसरी नै भगवान कृष्ण राधा आत्मा
भनेको आत्मा र परमात्माको सङ्गम भयो।
सङ्गम भयो उहाँहरूको। र भगवानले राधालाई आशीर्वाद दिनु, आजदेखि मेरो साथमा तिम्रो पूजा हुन्छ। तर रुक्मिणी त श्रीमती थिइन्, अनि भगवानको श्रीमती त धेरै थिए भने हजुरहरूले भन्नुहुन्छ नि, तर धेरै थिएनन्, तर श्रीमती होइनन्, राधा भक्त थिइन्।
अब भगवान शङ्कर र माता पार्वतीको पूजा आराधना गरिन्छ,
हजुर,
यता श्रीकृष्ण भगवानको पूजा गरिन्छ, तर उहाँको श्रीमती रुक्मिणीको पूजा गरिँदैन।
गरिँदैन। हजुर,
कारण के हुन सक्छ?
कारण यस्तो रुक्मिणीलाई त्यो भगवानको नाम थाहा थिएन, ज्योतिषहरू त आत्मा र परमात्माको ज्ञान रुक्मिणीलाई थिएन। उहाँ त एउटा पटरानीको रूपमा, श्रीमतीको रूपमा आउनुभयो हैन, र त्यसैले रुक्मिणीको पूजा हुँदैन। तर भगवान शङ्कर अहिले साउनको महिना पनि चलिसकियो है भनौँ न, फेरि पनि हामी महिमा उहाँको गाइरहेछौँ, भगवान शङ्कर र पार्वती। त्यसैले भनेको पनि छ, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। भगवान कस्तो हुनुहुन्छ? ज्योति स्वरूप कपूर जस्तो। कहाँ हुनुहुन्छ? सदा वसन्तम हृदयारविन्दे, सधैँ हृदयमा बस्ने भगवानको ध्यान गर्ने विधि माता पार्वतीले जान्नु भएको थियो। त्यसैले भगवान शङ्कर र माता पार्वती सदा वसन्तम हृदयारविन्दे, सधैँ हृदयमा बस्नुभएको त्यो ज्योति स्वरूप, त्यो प्रकाश स्वरूप, त्यो उज्यालो, त्यो लाइटको दर्शन भगवान शङ्कर माता पार्वती सहित भगवान शङ्करले पनि गर्नुभयो। त्यसैले भगवान शङ्कर माता पार्वतीको पूजा गर्ने गर्छौँ, शिव और शक्ति भन्छौँ।
अब आज त संसारभर श्रीकृष्णको पूजा आराधना गरिँदैछ, राधाको पनि हैन।
हजुर हजुर
हाम्रो नेपाली समाज बाहिरी रूपमा, देखावटी रूपमा मन्दिर जाने, पूजा आराधना गर्ने, व्रत बस्ने पनि प्रचलन छ, व्यापक रूपमा छ।
हजुर हजुर
यो बाहिरी मात्रै भयो, भित्री रूपमा समर्पण भाव भएन भन्ने खालको कुरा पनि आउने गर्छ।
हजुर हजुर।
यसलाई कसरी बुझाउन सकिन्छ?
यस्तो अब जसरी अहिले जन्माष्टमी छ, भर्खर शङ्कर भगवानको पूजा भयो हैन, शिवरात्रि मनायौँ। तर हेर्नु, शिवलिङ्गमा गएर हामी के गर्छौँ, तीनटा बेलपत्र पात भएको बेलपत्रलाई शिवलिङ्गमा चढाउँछौँ। तर पूजा मात्रै गर्यौँ, दुबो चढाउँछौँ शिवलिङ्गमा, बेलपत्र चढाउँछौँ, जल चढाउँछौँ। र शिवलिङ्गमा के छ, तीनटा निशान छ, त्यसको बीचमा बीच सेन्टरमा एउटा आँखा बनाइदिएको छ हैन। समाजले केवल पूजा मात्रै गर्छ, जल मात्रै धारण गर्छ, त्यसको अर्थ जान्न चाहँदैन, त्यसको अर्थलाई बुझ्न चाहँदैन। यसको अर्थ केही न केही त अर्थ त होला नि त, हर चिजको क्रिया प्रतिक्रिया छ नि त। तर त्यो समाजले जान्न मान्न मात्रै चाहन्छ, मानेर त कहिले पनि भक्ति हुँदैन। किनकि मानेर जसरी हजुरहरू गृहस्थी हुनुहुन्छ, हजुरहरूको सन्तान छन्, हजुरहरूले बच्चालाई एक क्लासमा, पहिलो क्लासमा नाम लेखिदिनु भयो स्कुलमा, तर त्यो बच्चा 10 वर्षसम्म एउटै स्कुलमा एउटै क्लासमा पढिरहेको छ, अर्को क्लास चढ्दै चढ्दैन भने त्यो विद्यार्थीलाई तपाईँले के भन्नुहुन्छ? मेरो भन्नुको अर्थ आजको समाजमा त्यही छ, पूजा गरेको, बेलपत्र चढाएको, भगवान श्रीकृष्ण महाराजीको रथ घुमाएको, भगवान श्रीकृष्ण महाराजीको तस्बिर र आकार साकार निराकार भन्छ हैन, आकारलाई राखेर पुरा भ्रमण गराउँछौँ, रङ्गी चङ्गी गराउँछौँ। तर त्यसको अर्थ के हो त हैन, त्यसको अर्थ के हो? त्यसैले हामीले मान्ने गर्छौँ तर जान्न चाहँदैनौँ। जसरी मैले भनिहालेँ, बच्चा एउटै क्लासमा बसिरहेछ 10 वर्षसम्म, त्यसले कहिले डिग्री लिने? त्यस्तै आज समाजको हाल छ। पूजा गर्ने जब होस आयो हामीलाई, भक्ति गर्नुपर्छ, पूजा गर्नुपर्छ, मन्दिर जानुपर्छ, जल चढाउनुपर्छ, बेलपत्र चढाउनुपर्छ, भगवान कृष्णको दर्शन गर्नुपर्छ, झोला बनाउनुपर्छ भनेर सबैलाई थाहा छ, गर्छौँ। तर त्यति नै गरिरहेका छौँ। आज यो उमेर भइसक्यो, फेरि पनि त्यहाँदेखि माथि जानै सकेका छैनौँ हैन। भगवान श्रीकृष्ण महाराजले द्रौपदीले कुन चाहिँ मतलब कुन चाहिँ ज्ञान दिनुभएको थियो र त्यो आपतकालमा दुशासनले टाउको कपाललाई तानेर बाहिर ल्याएको बेलामा त्यतिखेर द्रौपदीले कसको याद गरिन् भन्ने कुराहरू आज समाजले बुझ्दैन। खालि पतिहरूको याद गरिन्, द्रोणाचार्य, भीष्म पिता, कृपाचार्यलाई याद गरिन्। तर भगवानले भन्नुहुन्छ तिमीलाई मैले जो दिएको आत्मज्ञान थियो, आत्मतत्व थियो, त्यो प्राणको ज्ञान थियो, तिमीले प्राणमा पस्न सकेनौ। प्राणको याद गरेको थियौ भने तिमीलाई त मैले दीक्षा दिएको थिएँ, त्यो टार्गेट बताएको थिएँ, त्यो तिमीले याद गरेको थियौ भने तिमीलाई दुशासन के त दुशासन भित्र पनि पस्न त मैले तिमीलाई छुन पनि सक्दैन थियो। तर कारण के भयो? तिमीले आफ्नो पतिहरूको गुरुजनहरूको या आशा गर्यौ, तर लास्टमा कसले साथ दियो? भगवान श्रीकृष्ण महाराजले नै साथ दिनुभयो। त्यस्तै मेरो भन्नुको भावार्थ आजको समाजमा पनि मान्न चाहिँ हामी धेरै मानिरहेका छौँ, धेरै पूजापाठ उपासना व्रत तीर्थ गरिरहेछौँ, रमाइलो गरिरहेछौँ, नाचगान गरिरहेछौँ, तर त्यसको अगाडि त्यो अर्थलाई चाहिँ हामीले जानेको छैनौँ। त्यही क्लासमा जसरी बच्चा एउटै क्लासमा 10 वर्षसम्म बसिरहेको क्लास चढ्न सकेन, त्यही हालत आज समाजको पनि छ। मान्न धेरै मान्छौँ तर जान्ने कोसिस गर्दैनौँ। कुन चाहिँ ज्ञान दिनुभएको थियो भगवान शङ्करले माता पार्वतीलाई त्यो अमरनाथमा कुन चाहिँ कथा सुनाउनु, कुन चाहिँ अमर ज्ञान दिनुभयो भनेको हुन्छ महामन्त्र जय जपत महेशु काशी मुक्ति हेतु उपदेशु। काशीको भक्तहरूलाई कुन चाहिँ उपदेश दिनुभयो, मुक्ति भयो त भनेर हामी सुन्छौँ। आज पनि यात्रा गर्छौँ त त्यहाँ मान्छे गएर मर्यौँ भने मुक्ति पाउँछौँ भन्छौँ। त्यो भूमिको त्यति अहिले पनि महत्त्व छ, तर हामी खोज्दैनौँ त्यहाँ गएर कुन चाहिँ ज्ञान दिनुभयो थियो, बुद्धले कुन चाहिँ ज्ञान त्यहाँ गएर प्राप्त गर्नुभयो भन्ने कुराहरू आजको समाजले त्यो भित्र गहिराईमा जाँदैन। किन? समर्पण हुनु पर्यो। जब समर्पण भएपछि पो जसरी एउटा बिमारी हुन्छौँ डाक्टरको पासमा जान्छौँ र डाक्टरले के डाक्टरको पासमा हामी समर्पण भएपछि पो उसले अपरेसन गर्छ, इलाज गर्छ। समर्पण छैन भने डाक्टरले इलाज गर्छ त? त्यहाँ परिवारले सिग्नेचर गरेका छैनन् भने अपरेसन गर्छ त डाक्टरले? गर्दैन नि। त्यस्तै आज तपाईँ हाम्रो समाजमा पनि जबसम्म समर्पण हुँदैन तबसम्म हामीले भगवान श्रीकृष्ण महाराजीको पूजा गर्दा गर्दा बुढो भइसक्यौँ, तर त्यो अर्थलाई जान्न चाहेनौँ। राधालाई कुन चाहिँ ज्ञान दिनुभएको थियो, द्रौपदीलाई कुन चाहिँ ज्ञान दिनुभएको थियो, भगवान शङ्करले माता पार्वतीलाई कुन चाहिँ ज्ञान दिनुभएको थियो। जब हामी त्यतातिर गयौँ तब हाम्रो क्लास बढ्दै जान्छ। अध्यात्ममा तब क्लास बढ्दै जान्छ, तर हामी भौतिकमै छौँ, हामी मान्न मात्रै सीमित रहेछौँ, जान्ने कोसिस गरेका छैनौँ। किन? समर्पण हुनै सक्दैनौँ, हामी झुक्नै सक्दैनौँ। सन्तहरूले भन्नुहुन्छ जो झुकता है ज्ञान होता है, अकड़े रहना तो मुर्दे का पहचान होता है। झुक्छ उसले जे पनि प्राप्त गर्नु छ। एउटा फलेको वृक्ष हेर्नुहोस्, अहिले आमको सिजन छ, एउटा के एभोकाडोको सिजन छ, फलेको वृक्ष त्यो डाली आफै आफ झुकिरहेको छ, नफलेको त अगाडि माथि बढिरहेको छ, हावा आयो त भाँचेर जान्छ। त्यही हालत आज हजुर हाम्रो समाजको छ। मान्न चाहिँ मान्छौँ, हामी जान्ने कोसिस गरेका छैनौँ।
भनेको अब हामीले मान्ने मात्र होइन, जान्नतिर पनि लाग्नु पर्यो।
जान्नु पर्यो नि, भोक लागेको छ नि, खाएपछि पो स्वाद थाहा हुन्छ त, नखाइ त स्वाद थाहा हुँदैन, पेट पनि भर्दैन। त्यसरी नै भक्ति पनि मानेर होइन जानेर गरेपछि हाम्रो आत्मा सन्तुष्टि हुन्छ। आत्मा र परमात्माको साधनालाई हजुर हामीले जानिसकेपछि जीवनमा आनन्द, खुसी, चाहमुक्त आफ्नो जीवनलाई समर्पण गर्न सक्छौँ। त्यसरी सन्तहरूले सम्झाउनुहुन्छ, चाह गई चिन्ता मिटी मानव प्रभा। चाह छैनन् चिन्ता छैन, चिन्ता छ भने चिता नजिक छ। यो चाहिँ सम्पूर्ण मानवहरूले जान्ने नितान्त आवश्यक। जति चिन्ता गर्छौँ चिता नजिक अझै छिटै आउँछ, शरीरमा रोग लाग्छ, अनेक प्रकारको कष्ट हुन्छ, अनेक प्रकार शरीर झिर्न हुन्छ। चिन्ता त एउटा लकडीको किरा जस्तै हो, लकडीलाई किराले खाएर खोक्रो बनाइन्छ, धुलै धुलो बनाउँछ। त्यस्तै चिन्ताले चिता रोगी बनाइरहेको हुन्छ, तर त्यो बुझेको हुँदैन। नबुझ्नुको कारण खाऊ पिउ मोज गर भनेर हामी लागिरहेका हुन्छौँ, मानिरहेका हुन्छौँ, तर जान्ने कोसिस गर्दैनौँ। चिन्ता कसरी मेटिन्छ, आनन्द जीवनमा कसरी हुन्छ भन्ने कुराहरू राधाले जान्नुभएको थियो, मीराले जान्नुभएको थियो, सजोबाईले जान्नुभएको थियो। आज त्यो शक्तिलाई जान्यौँ भने तब हाम्रो अध्यात्मको स्कुल या कलेजमा पुग्न सक्छौँ। तर होइन भने त्यहीँको त्यहीँ जहिलेदेखि गरेको तहिलेसम्म मर्न दिनसम्म त्यही गरिराख्यौँ भने हाम्रो जीवनमा कहिले पनि आनन्द र शान्ति हामीले पाउन सक्दैनौँ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँले यो कुरा त अझै भन्न पाए हुन्थ्यो भन्ने त्यसो के लागेको छ?
मलाई त्यही लाग्छ, सम्पूर्ण मानव जति पनि प्रकृति एफएम 93.4 मेगाहर्जमा बसेर जे पनि सुनिराख्नु भएछ अध्यात्मको बारेमा, हजुर हामी केवल मान्न मात्रै सीमित नरहौँ, संसारको धन कमाउन मात्रै सीमित नरहौँ, अध्यात्म धनलाई पनि कमाउँ र मानेर होइन, हामीले जानेर आफ्नो आत्मा र परमात्मा त्यो ज्योति स्वरूपको ध्यान गर्ने विधिलाई जानौँ। जसरी भगवान शङ्कर, भगवान राम, भगवान कृष्ण सबैले नै कसको ध्यान गर्नुभयो? आत्माको ध्यान गर्नुभयो। र आज समाजलाई पनि त्यही आत्माको ध्यान गर है भनेर यसरी मानव धर्मले हजुरहरूलाई, समाजलाई यही नै भन्न चाहिरहेको छ।
रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धन्यवाद। र हजुरले यहाँसम्म ल्याएर मलाई जो भगवान कृष्णको मतलब छलफल कसरी के भन्ने कुराहरू बोल्न दिनुभएको धेरै धेरै हजुरलाई धन्यवाद। नमस्कार।
नेपाल मानव धर्म सेवा समिति राप्ती भेरी प्रभारी महात्मा चाँदना बाइजीसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।
नयाँ युगको नयाँ आवाज।